हरिओम। सम्पूर्ण मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। र अब हाम्रो यो थोरै समय बचेको चाहिँ छ, यसलाई हामी उपयोग गरौँ कि आजको यो छठ पर्व, यो हाम्रो राष्ट्रिय पर्वको रूपमा हाम्रो चाहिँ अब मनाइँदै आइएको चाहिँ छ। यसको सन्दर्भमा आफ्ना केही भावहरू, आफ्ना केही जानकारीहरू अथवा आफ्ना केही अनुभवहरू हामी चाहिँ साटासाट गर्ने चाहिँ छौँ। थोरै अब हजुरहरूले आफूले ह्यान्ड रेज गर्नुभए अझ राम्रो है, नत्र भने म अब कति समयले अब कति मिनट बाँकी छ, थोरै माथि अब समय पनि अब त्यति धेरै छैन, 5-6 मिनट बाँकी चाहिँ छ। ल त्यसमा हामी 2-3 मिनट हामी आफ्नो शुभकामना हामी राख्ने छौँ। ल त को राख्नुहुन्छ? ल आज छठ पर्वको सन्दर्भमा सम्पूर्ण तराईवासी जनताहरूदेखि लिएर हाम्रो पहाडका पनि विभिन्न जाति जनजातिहरूले समेत पनि यसलाई मनाउन थाल्नु भएको छ। र म यो छठ मनाउने नमनाउने सबैलाई चाहिँ पुरै सुस्वास्थ्य, आरोग्यता होइन, खुसी, आनन्द, सुस्वास्थ्यको एकदम हामी भाव प्रकट गरौँ है। र सँगसँगै आजको चाहिँ साधना हजुरहरूलाई के कस्तो लाग्यो, त्यो हजुरहरूले कस्तो महसुस गर्नुभयो त्यो पनि थोरै राखिदिनु भयो अझ राम्रो। ल खै त सबैजना के ध्यानमै त हुनुहुन्छ? सबैजना ध्यानमै हुनुहुन्छ त? कोही कसैले पनि अब ल त्यस्तो भएन भने म यही छठकै यही चाहिँ सङ्गीत निरन्तर रूपमा लगाउँ कि हजुरहरूले केही अभिव्यक्ति दिनुहुन्छ? ल यो त साह्रै भएन नि त। आफ्नो भावहरूलाई हामीले जति प्रकट गर्न सक्यौँ नि उति आफूलाई हलुङ्गो बनाउन सकिन्छ र त्यो अनुभव पनि हुन्छ है। हेर्नुहोस्, आफूले कति कति जानकारी लिइएछ, आफ्नो चेतनाको स्तर पनि थाहा हुन्छ आफ्नो अभिव्यक्तिबाट, नत्र भने धेरै जाने जस्तो लाग्छ तर पनि अब थाहा हुन्न। ल त कसले साट्नुहुन्छ? ल खै
हरिओम गुरु, हरिओम।
ल हजुर अब बोलौँ हजुर। ल त
हजुर, म बी बोल्नु लागेको छु।
खै हजुर
हजुर हजुर, हरिओम, सुनिएको छैन?
हरिओम।
सम्पूर्ण प्रविण मित्रमा ओम नमो। र यो जीवन विज्ञानको गुरुहरूमा विशेष गरी शान्ता गुरुलाई मेरो ओम नमो। छैठौँ यो छैठी माताको बारेमा पहिला त्यति थाहा थिएन। पहिला तराईमा मात्रै थोरै ठाउँमा मात्रै जनकपुरमा मात्रै मनाएको मलाई याद छ। पछि यो छैठी माता जस्तो यो अब अपूर्व भगवती माताको चाहिँ अहिले प्रचार हुँदै हुँदै अहिले तराई पहाड सबैतिर चाहिँ फैलिएको छ। अब अहिले व्यापक रूपमा काठमाडौँमा पनि यसको यो माताको पूजापाठ आराधना गर्ने चलन आएको मैले महसुस गरेको छु। छैठौँ पर्वले हामी छैठौँ माताले हामी सबैलाई रक्षा गरून्। र मलाई चाहिँ अलि शान्ता गुरु, मलाई यो ब्याक पेनले गर्दाखेरि म हिजो अस्ति पनि उपस्थित हुन सकेन, आज बल्ल उपस्थित भएको छु। अनि आजको यो योग साधनाले चाहिँ मलाई अलिकति राम्रो गर्छ कि जस्तो लागेको छ, किनभने सहिलो खालकै ढाड दुखे पनि गर्न सक्ने खालको भएकोले मैले यहाँलाई राम्रो लाग्यो। गुरुहरूको यो समितिमा आएर बसेर एकदम मलाई फाइदा भएको मैले अनुभव गरेँ। हो, हरि ओम।
हजुर ल कति राम्रो भाव प्रकट गर्नुभयो हाम्रो सिद्धिजीलाई, धेरै धेरै चाहिँ बधाई छ। तर त्यो ढाड कम्मरको समस्या हुँदाखेरि अलिकति आफ्नो चाहिँ यो क्रियाहरूमा चाहिँ अलि सन्तुलित भएरै गर्नुपर्छ। जति त्यो ढाड कम्मर दुख्नुको कारण भनेको अलि बढ्ता चाहिँ र अलि अनियमित ढङ्गले व्यायाम गरियो भने त्यसको चाहिँ समस्या उत्पन्न हुने हो, त्यसमा याद गर्नु होला ल। तर अब सकिएन भनेर फेरि चाहिँ गर्न छोड्नुभयो भने झन् त्यो बढ्छ है। बिस्तारै बिस्तारै अब चाहिँ जति सकिन्छ त्यति गर्ने, सजिलो नदुखुन्जेलसम्म गरिरहन सकिन्छ है त। ल हजुरलाई धेरै धेरै शुभकामना छ, सुस्वास्थ्यको कामना छ। ल अब त्यसपछि हाम्रो ताराजी चम्पाजी जो भए पनि ल त तपाईँहरूकोतिर कस्तो के के भइराखेको चाहिँ छ भद्रपुरतिर, चन्द्रगढीतिर? ल त अनम्युट भएन त अनम्युट? हजुर ताराजी खोइ अनम्युट भयो हजुर।
हरिओम।
हरिओम।
अब यो हाम्रो राष्ट्रिय पर्व भएर हाम्रो यो बिदा पनि दिने गरेको छ, तर मलाई त्यत्रो जानकारी चाहिँ छैन छठ माताको। तर आज चाहिँ मलाई साह्रै अब राम्रो त्यो ध्यान गर्दा पनि बिचमा सङ्लो पानी कल कल बगेर त्यो यतापट्टि पाल टाँगेर त्यो पुनिया उदी कोला उखुहरू फलफुलहरू राखेर सबैजना भेला भएर त्यहाँ एकदम गरेको मलाई उहीँ गएर गरेको मलाई साह्रै भाव भयो, एकदम राम्रो भएर एकदम म त्यसमा भावमा डुबेँ। आज चाहिँ मलाई आफैले व्रत गरेर एकदम त्यहाँ उद्यापन गरे जत्तिकै भयो आज चाहिँ। तर मलाई यसको धेरै उयो चाहिँ छैन, अलिक पुरा व्रत विधि थाहा छैन, मैले व्रत चाहिँ लिएको छैन कहिले पनि आजसम्म। तर आज चाहिँ म एकदम भावमा डुबेर कल कति सङ्ग पानी वरतिर परतिर सबै सजाउ गरेर आफू त्यहाँ बसेर नै गरे जस्तै लाग्यो आज मलाई, साह्रै राम्रो लाग्यो।
हजुर, कति राम्रो भाव, कति राम्रो भाव नि, जस्तो गरियो त त्यस्तै त अनुभूति हुने। अब मैले यहाँहरूलाई अब समय दिन नसक्ने भएँ ल, अब हाम्रो समयमा अब हामी समापनतिर लागौँ ल। ल सबैजना सजिलो गरेर बस्छौँ त, सबैजना सजिलो गरेर बस्छौँ है। अब छोटो समापन गर्छौँ हामी। हातलाई ज्ञान मुद्रामै राखौँ, मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा, मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा राखौँ है, सिधा राखौँ। अब बिस्तारै आफूलाई पुरै आज चाहिँ छठी माईको त्यो कृपा प्राप्त भएको, त्यही सँगसँगै हामीले गरेको चाहिँ सूर्यलाई जुन अर्घ चाहिँ दिएको जुन हाम्रो भान भयो नि होइन, उहाँप्रतिको जुन समर्पण भाव हाम्रो मनमा आएको चाहिँ छ, यो हाम्रो चाहिँ सदा सदा हामीभित्र रहिरहोस् र उहाँप्रतिको त्यो श्रद्धा, त्यो समर्पण भाव, त्यो प्रेम नटुटोस्। यही भावका चाहिँ साथ अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै चाहिँ स्वस्थ रहन्, सबै खुसी रहन्, सबैले हामीले जस्तै आफूलाई त्यो सुख होस् या चाहिँ दुःखमा होस्, त्यो परमात्माको चाहिँ पुरै स्मरण गर्ने त्यो खालको हाम्रो चाहिँ बानी, त्यो संस्कार संस्कृति हाम्रो चाहिँ फैलिन सकोस्। यही चाहिँ शुभ भावका चाहिँ साथ सम्पूर्ण जनजनले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग गर्ने, ध्यान गर्ने चाहिँ अवसर प्राप्त गर्न सकुन् र योग ध्यानबाट प्राप्त भएको त्यो ऊर्जालाई पुरै आफ्नो चाहिँ जीवनमा मात्रै होइन, जीव जन्तु चराचर सबैतिर फैलाएर एकदम सबैले निर्भयताका चाहिँ साथ बाँच्न सक्ने, उहाँहरूमा पनि त्यो खालको चाहिँ एउटा चाहिँ स्वतन्त्रताको एउटा चाहिँ अनुभूति हुन सकोस् र यही भाव हामीले अरू अरू जनजनमा पनि फैलाउन सकौँ र यसको निम्ति हामी आफू कारण बन्न सकौँ। र यही भावका चाहिँ साथ आजको यो अनुष्ठान मैले यही समापन गर्दैछु। सहभागी सम्पूर्ण मित्रहरूलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दछु। हरिओम। यहाँहरू सबैको दिन आज चाहिँ एकदम शुभ रहोस्, शुभ दिन। र हामी समय ठिक समयमा आइपुगेका छौँ र बिदा पनि हुन्छ है। हरिओम।